Huh? Don't touch my milk!
यो कलियुग हो।
सो गाइज, भदौको 27 गतेबाट रिलिजमा आउन लागेको फिल्म अभिमन्यु च्याप्टर 1 मा हामीले कामेश्वर चौरसिया, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, किरण श्रेष्ठ, शिशिर वाङदेल जस्ता अन्य थुप्रै कलाकारहरूलाई देख्न पाउने भएका छौँ भने यसका निर्देशक रहेका छन् सुशान्त गौतम। सो गाइज, अब कुरा सुरुबाट नै सुरु गरौँ होला। यो फिल्म कसले बनायो होला भन्ने कौतूहलता त पक्कै पनि आउन सक्छ। फिल्मको ट्रेलर हेर्दा मेकिङ र स्टोरी केही भिन्न रहेको हामीले यहाँ देख्नुका साथै त्यस्ता ठुल्ठुला कलाकारहरूलाई पनि राखिएको देखिँदैन। तपाई पनि यसै सोच्दै हुनुहुन्छ भने एकपटक फर्केर हेर्नुहोस् त, पूर्ण बहादुरको सारङ्गीमा त्यस्ता मानिएका ठुल्ठुला कलाकारहरू राखिएको थियो त? थिएन, तर ट्यालेन्टेड कलाकारहरू भने राखिएको थियो, जसले गर्दा उक्त फिल्म अहिले नेपालकै सर्वाधिक कमाउने फिल्म साबित भयो र नयाँ कीर्तिमान पनि रच्न सफल भयो। हो, अहिले यो अभिमन्यु च्याप्टर 1 लाई पनि पूर्ण बहादुरको सारङ्गीका मेकरहरूले नै बनाउन लागेका छन्, जसमा चलेको भन्दा पनि ट्यालेन्टेड कलाकारहरूलाई लिएर समेटेर बनाएको देखिन्छ। रियलिस्टिक अभिनय गर्ने कलाकारहरूले भरिएको यो फिल्ममा कामेश्वर चौरसिया, लक्ष्मी बर्देवा, शिशिर वाङदेललाई पनि लिन सक्छौँ। प्रचार प्रसार खासै नगरिए तापनि यस मुभीको टिजरले दर्शकहरूलाई आकर्षित गर्ने देखिन्छ। सो गाइस, ट्रेलरमा देखिए अनुसार मुभी सस्पेन्सले परिपूर्ण हुने पक्का छ। यस फिल्मलाई नेपाली र हिन्दी भाषामा समेत रिलिज गर्ने भएका छन्, तर यसका रिलिज मिति भने फरक फरक राखिएको छ। नेपालमा भने भदौ 27 गते हो भने भारतमा असोज 6 गते रिलिज गर्ने जानकारी यसका निर्माण पक्षले दिएको छ। कामेश्वर चौरसियाको त म पनि सानैदेखि फ्यान रहेको छु, त्यसैले यो मुभी त छुटाउने कुरै भएन। अनि तपाईँले नि बोका डोन यानि कामेश्वर चौरसियाको अहिले आउन लागेको फिल्म अभिमन्यु च्याप्टर 1 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने गर्दै जय देश जय नेपाल, take care and good bye. Nepali फिल्मलाई माया गरौँ।